ए घर चाहिँ हो नि 7 8।
धेरै धेरै
कटु तिम्रै हो? पर्दैन पर्दैन।
क्याम्प हो।
मलाई बचाइदिनु।
ए बिमारीको लागि एउटा बेच्यो, चलिरहेको छ पिस्टल है। हेलो नमस्ते फ्याबुलो टास्ती लेदर्सन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज फेरि हाम्रो परिवारले न्यू योक फ्यामिलीले चाहिँ 70,060 रुपिस पठाइदिनु भएको छ मलाई। यो चाहिँ तपाईँको खुसीले नै लगिदिनुहोस् है भन्नुभएको छ नि त है। अनि यो पैसा चाहिँ उहाँले किन पठाउनु भएको भन्दा उहाँको चाहिँ जस्टै न्यु बोर्न भर्खरै नानी भएको रहेछ होइन, अनि त्यसको खुसीमा पठाउनु भएको कि नानीलाई धेरै ब्लेसिङ्स होस् भनेर। अनि नानीको नाम चाहिँ अब करण भएको छैन होला अहिले होइन, राख्नु भएको छैन होला, अनि नाम पनि भन्नुभएको छैन उहाँले पनि, त्यो मात्रै भन्नुभयो कि खालि न्यू योक फ्यामिलीले मात्रै पठाउनु भएको भनेर होइन। अनि यो पैसा चाहिँ अस्तिदेखि नै मेरो एकजना छेउछाउको दाजुहरूले होइन, त्यहाँ गाउँलेहरूले चाहिँ भनिराख्नु भएको थियो नि त, प्लिज त्यहाँनिर आएर हेल्प गरिदिनुहोस् हेल्प गरिदिनुहोस् भनेर। अनि त्यो जग्गामा चाहिँ जाँदैछु म आज है। अनि त्यसबाट चाहिँ यो 70,060 रुपिसबाट चाहिँ 2,060 रुपिस चाहिँ तपाईँ गाडी भाडा युज गर्नु चाहिँ तपाईँ जानुहुन्छ भनेर चाहिँ मतलब सरले राख्नुहोस् भन्नुभएको छ। एकदम thank you very much है त। अनि यो 15,000को चाहिँ हजुरले हिसाब पुरा हेर्नु पऱ्यो, त्यही हो कुराकानी है। यस हेलो ढोलो, how are you?
नमस्ते सबैजनालाई, धेरै दिन बाद।
Okay, ढोलो एकदमै बिजी छ अहिले होइन, किन बिजी छ?
कामले नि अब।
कामले। ल म गएर आएँ ल बाई, कहिले दिन फ्री हुन्छ त्यहाँ हामी जाने हो।
Okay, bye, enjoy yourself.
हुन त अझै अरू पनि थुप्रो पैसाहरू छ, त्यो पैसाहरू चाहिँ अब उहाँहरूको खुसीले नै यहाँ लगिदिनुहोस् त्यहाँ लगिदिनुहोस् भन्नुभएको छ नि त। अनि त्यति बेला त्यो त्यहाँ ह्यान्डओभर गर्दाखेरि चाहिँ ढोलो पनि जान्छ होला सायद होइन।
Yes.
अझै कतिजनाले पठाउनु हुँदैछ नि त, अन्त एकैचोटि लगिदिउँ भनेर नि म चाहिँ त्यही हो कुरा। या बाई बाई, फेरि भेटौँ।
गरम गरम बोराहरू बोकेर ओरालोरी वरिपरि गर्दै नजाऊ है ल, अलिक याद गरेर ढाड।
ओके ल, हेलो ड्याडी, गुड मर्निङ.
अरे नमस्कार है सबैलाई, मेरो युट्युब सबैलाई एकदम म एकदम खुसी छु भन्नु कारण चाहिँ तपाईँहरू सबलाई भेट्दा चाहिँ खुसी लाग्यो। र एकदम गोर्खे सल्युट चाहिँ कति वर्ष होइन दिनमा लाइभ तपाईँको
हेलो mama, good morning.
नमस्कार है।
खेल्नु हुँदैछ लुडो? ओके बाई बाई, हस् हुन्छ बाई गयो ल। ल अहिले चाहिँ केटा तिरपाईतिर आइपुग्यो है। अनि हजुरलाई एक तिरपाईको नजारा, यहाँबाट चाहिँ हाम्रो लौरीलाई पिक गर्नुपर्ने छ क्या। हेलो सर, ठ्याक्कै लौरी हो, फोन बटार्दै बसिरहनु भएको छ बिचरा।
यस यस
जय गोरखनाथ।
यस यस।
के छ ले अले अन्मे
ए नमस्कार सबै युट्युब फ्यामिलीहरूलाई, फेरि पनि आजको यो बिहान बिहानको सुनौलो दिनमा होइन, सुनौलो दिनमा सुनौलो भएर जाँदैछौँ हामी दुई भाइ।
आइसला सुनौलै हो। Okay then let's go to Homo.
हो
यहाँ चाहिँ हामीलाई पर्खिराख्नु भएको रहेछ। नमस्कार हजुर, यहाँ राख्दा हुन्छ होला?
हुन्छ हुन्छ, यहीँ नै।
कहाँनिर जानु? ए हवस् हुन्छ। ल है झ्यामै योग्दा आइपुग्यो है हामी। यता ओह्रालो हो दाजु?
हजुर, यताबाट
ए हजुर, हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो औँडुप लेप्चा।
यहाँ सर पनि हाम्रो एकदमै युट्युब फ्यामिली डेली नै भ्लग हेरिदिनुहुन्छ अरे उहाँले पनि है।
म हेर्छु हजुर।
लु हाम्रो परिवारलाई के भनिदिनु चाहनुहुन्छ अलिकति यता भनिदिनुहोस्।
परिवारलाई सबैलाई है, हाम्रो बसन्त सरलाई सबैले एकदमै अब सपोर्ट गरिदिउँ है। म पनि हेर्छु बेला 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 के अब कन्टिन्यू नै हेर्छु बसन्त सरको भ्लग 7 बजी त एकदम कन्टिन्यू नै मेरो सबैले।
हजुर एकदम हेरिदिनुहोस् है सर है, तपाईँहरूले हेरिदिनु भएन भने आज यस्तो कामहरू गर्नु सक्छौँ हामीले होइन। यो हो क्या घर?
यही
ए गाईहरू पनि हो उहाँकै?
गाई त्यो एउटा त बेच्यो अस्ति, त्यही बहिनीकै लागि हो, बिमार हुँदाखेरि।
ए हजुर, ए बिमारीको लागि एउटा बेच्यो, यो दुइटा चाहिँ?
हजुर, एउटा बिमारी, यो चाहिँ यसको बच्चा, अनि यहाँ थियो एउटा बिमारीकै लागि बेच्यो।
ए ए हजुर,
अनि यो जमिन पनि अलिक चलायो बहिनीको लागि त्यो खर्च, अनि समाजबाट पनि यताउता पनि डोनेट भयो सबै है, डोनेसन गऱ्यो।
ए हजुर हजुर हजुर,
अब घरिघरि त फेरि अप्ठ्यारो परिगयो समाजतिर त है, त्यसले गर्दा चाहिँ अन्त यसो नोएल दाजुसँग चाहिँ कन्ट्याक्ट गरेर तपाईँको नम्बर लिएर यसो।
ए हजुर हजुर। ए अहिले चाहिँ अन्त घर चाहिँ कसले चलाउनु हुँदैछ?
घर अहिले यहाँ काका छ कि, काकाले गर्छ घरको लागि चाहिँ।
ए हजुर,
अनि उसको बाउ त छैन नि, बाउ चाहिँ पहिला यहीँ नै रुखले चेप्टाएर मारेको बाउ चाहिँ सानै हुँदाखेरि।
ए हजुर, ए हजुर, हुन्छ जाउँ जाउँ। ए उहाँ चाहिँ को हुनुहुन्छ भन्नुभयो? काका।
ऊ चाहिँ काका।
ए नमस्ते हजुर,
नमस्ते।
सन्चै हुनुहुन्छ? आज आएँ है तपाईँहरूकोमा।
हजुर।
ल जाउँ न, हिँड्नुहोस्।
घर चाहिँ यही हो।
ए हजुर, ए घर चाहिँ हो नि?
हजुर, यही हो। यहाँ भाइ हो,
ए उसको नानी, उसको बिमारीको भाइ।
बिमारीको भाइ हो क्या।
हेलो, के छ हौ अन्त खबर ठिक छ? कुन स्कुल पढ्छ हौ? हँ रामदल पढ्दैछ कन्टिन्यू? ल राम्रो पढ्नु है ल।
बिमारी चाहिँ उहाँ नै बहिनी।
ए हो, हेलो, नमस्ते, के छ खबर? ठिकै छ।
अलिक जोडले बोल्नु।
नाम के हो? पूजा राई है। ल ल जाउँ न यहाँ यता आमालाई पनि भेटौँ है।
आमा छ हजुर, यहाँ आमा चाहिँ फेरि त्यति स्पष्ट छैन कि
ए ए नमस्ते, सन्चै हुनुहुन्छ? कहाँ बसौँ हौ, कहाँ बसौँ?
आउँछ भित्रै आउनुहोस्।
जाउँ हिँड्नुहोस् न। आउँ,
उज्यालो हुन्छ।
सन्चै हुनुहुन्छ?
हुन्छ हुन्छ, आउनुहोस् न।
यहाँ बसौँ न। अँ यतानिर देखाइदिउँ न। ल बिमारीलाई यता राखौँ हो।
यता बस्नु,
ल हो यता बस्नु ल तिनजना।
तपाईँ बस्नु न त्यहाँ, तपाईँ पनि बस्नुहोस् न।
होइन
अँ बस्नुहोस्।
भाइ दाजु आउँदैछ।
ल रे कन्टिन्यू देखाइदिउँ। को बोल्नुहुन्छ मजाले, के भएको कसो भएको?
ए दाजु चाहिँ छ, दाजु छ कि उहाँको काका बोला त अर्कै दाजुलाई मैले अघि भनेको थिएँ आउनु ल एकछिन भनेर।
हजुर ए दुईवटा लेभल चल्दैछ माइकको, हेर त दुइटै छ है, यो पनि छ होइन? ओके ल तिमी भन्दै गर नि त, अहिले यहाँ माइक लगाइदिन्छु ल।
बिमार के हो सबै
पूजा राई, के भएको तिमीलाई अलिकति भनिदेऊ त लु। भन भन, नडराइकन भन, केही हुँदैन, अप्ठ्यारो नमान,
अलिक जोडले भन, जोडले भन,
डराउनु पर्दैन, केही पनि
बिमार के हो
भन
भएन।
भन न के भयो,
किडनी दुइटै ड्यामेज
अलिक जोडले भन्नुपर्छ।
जोडले जोडले भन,
ल नमस्ते सबैजनालाई भन न त पहिला भन।
स्पष्ट भन् जोडले।
भयो। नमस्ते सबैजनालाई।
तिम्रो नाम चाहिँ पूजा राई है, तिमीलाई चाहिँ के भएको अरे?
किडनी दुइटै ड्यामेज।
दुई नै किडनी फेल छ है।
हजुर,
अनि कति महिना भयो यो भएको चाहिँ?
यो भएको 3 वर्ष पुग्न आँट्यो।
3 वर्ष भइसक्यो। अहिले कन्टिन्यू डायलिसिस चल्दैछ?
हजुर,
ए एक साल चाहिँ भयो डायलिसिस कन्टिन्यू गर्नुभएको।
हप्तामा 3 बार गर्छ अहिले।
3 खेप
ए ओके ओके।
हजुर डायलिसिस।
अब चाहिँ के गर्ने प्लान छ तपाईँहरूको चाहिँ? तपाईँ बोल्नुहुन्छ होला है, नानी सक्दैन त्यति बोल्नु, आमा बोल्नुहुन्छ?
खै दाजु होइन,
अब चाहिँ के गर्ने प्लान छ तपाईँहरूको चाहिँ?
दाजु आउँदैछ कि एकछिन। अब हाम्रो प्लान चाहिँ त्यही छ कि है, अब यहाँ जति पनि बिमारीको घरबाट त अब सबै अब सक्यो भनौँ बेचेर, उहाँको जमिन पनि अलिक बेचिहाल्यो, अनि गाई बाख्रा सुँगुर पनि सबै बेचिहाल्यो सकिहाल्यो।
हजुर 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 हजुर।
अनि गाउँबाट पनि सबै अब प्रायः डोनेसनहरू उठाएर पनि खर्चहरू पहिला सिलगढी लगेको थियो है, सिलगढी देखाउँदा देखाउँदा त्यहाँदेखि यता सोकेथाङ लग्यो।
आउनुहोस् काका, यहाँ बस्नुहोस् न। हजुर ए हजुर हजुर ए हजुर हजुर
हजुर त्यहाँबाट त्यहाँ गर्दा गर्दै त्यहाँदेखि चाहिँ अब नसकेर पैसा कमजोर आर्थिक अवस्था त्यस्तै छ, त्यसले गर्दा चाहिँ यता कालिम्पोङबाट चाहिँ दबाई खाँदै थियो।
ए
अन्त पछि पछिबाट त्यहाँबाट फेरि कालिम्पोङमा चाहिँ डायलिसिस फ्री गभर्मेन्टबाट उयो भएछ नि त, त्यहाँदेखि चाहिँ यहाँनिर कालिम्पोङमा अन्त उतै राखेर डायलिसिस माथि नै गराउँदैछ उहाँलाई चाहिँ अहिले हप्तामा 3 बार।
हजुर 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 ए हजुर। अन्त अहिले डायलिसिसमा चाहिँ कति खर्च लाग्छ तपाईँहरूको?
डायलिसिसमा कति जस्तो लाग्छ दाजु होला त अनुमान?
अहिले मोटामोटी गभर्मेन्टबाटै अब लगभग
गभर्मेन्टबाट गर्दैछ होइन? खानु बस्नु
दबाईहरू किन्नु कति लाग्छ भन्नु न त।
महिनामा 5,000 जस्तो जाँदैछ।
5,000
5,000 जस्तो।
हजुर,
किनकि अब यहाँ बसेर डायलिसिस गर्नु जानु सकेन, टाढो पऱ्यो। यहाँदेखि तपाईँहरूको बजारसम्म पुग्नु कति टाइम लाग्छ?
रुममा यहाँबाट त अब भनौँ 1 घन्टै लाग्छ भनौँ न शनिबारले।
1 घन्टा। अब जुन चाहिँ आउनेवाला डायलिसिसहरू गर्ने त्यसको लागि तपाईँहरूकोमा पैसा छैन, त्यसको लागि चाहिँ हाम्रो परिवारलाई हेल्प माग्नु भएको तपाईँहरूले है।
छैन एकदम। हजुर हजुर
अहिले यहाँ देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर। एउटा किन अब अलिकति सेवै माग्नु पऱ्यो होइन,
सबैजना आउनुहोस्,
हजुर
उता हेरेर भन्नु
सेवै अब तपाईँ सेवा दिनु, सेवाको लागि किन अलिकति अब गहिराइमै परेको अब त्यो है यो नानीहरूको लागि अब जिन्दगी बचाउनुलाई साह्रै परेको, के गर्नु त्यति अब।
हजुर, भन्नुहोस् भन्नुहोस्, मजाले भन्नुहोस्। हजुर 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 हजुर। अनि तपाईँहरूको चाहिँ अहिले डायलिसिस मात्रै गरिरहने प्लान छ कि फ्युचरमा किडनी पनि ट्रान्सप्लान्ट गर्ने प्लान छ तपाईँहरूको?
त्यो त
भन्नु नि अब
के छ?
अब त्यो त अलिक खर्च चाहिँ अब बढी नै पऱ्यो त्यति।
पैसा चाहियो मेन, सबैभन्दा जरुरी पैसा।
हजुर
सपोज उसको किडनी ट्रान्सप्लान्ट गर्ने हाम्रो परिवारहरूले लु हामी पैसा निकाल्छौँ भन्नुभयो भने चाहिँ कसले चाहिँ उहाँलाई किडनी दिनुहुन्छ?
किडनी चाहिँ अब किडनी किन्नु पनि अब धेरै अब उयो लाग्यो होला अन्त।
किन्नु परेन नि, आमाको पनि निकाल्नु सक्छ, एउटा निकालेर लाउनु सक्छ, केही हुँदैन, त्यस्तो भइरहेको छ।
अब ब्लड पनि मिल्नु पऱ्यो होला, ब्लड मिल्नु पऱ्यो।
हजुर
सब हुन्छ अरे, हुन्छ आमाको पनि हुन्छ मिल्यो भने हुन्छ भन्दैछ।
आमाको हुन्छ नि।
मिल्नु चाहिँ पर्छ त्यसमा।
मेन चाहिँ अब पैसा चाहियो नि त फेर्नुलाई, अब खर्च चाहियो।
मेन त अब किडनी ट्रान्सप्लान्ट गर्नु त अलिक टाइम छ, अब के भन्नुहुन्छ हाम्रो परिवारले पनि हेर्नुहुन्छ, उहाँलाई कति के सपोर्ट गर्नुहुन्छ है। त एज कति भयो अहिले?
20 वर्ष पुग्यो
20 वर्ष पुग्यो टक्कै है। स्कुल छोडे कति भयो?
छोडेको,
कति वर्ष भयो स्कुल नगएको त? 2 वर्ष पुग्यो नि, 2 वर्ष
2 वर्ष भयो।
2 वर्ष है।
भयो।
कति क्लासदेखि चाहिँ छोडेको?
क्लास 10 पढ्यो।
क्लास 10 देखि चाहिँ है। त्यहाँदेखि चाहिँ उसको डायलिसिस किडनीको प्रब्लमले गर्दा छोड्नुभयो।
आइज आइज
को आउनुभयो उहाँले एक दुई वचन? सर आउनुहोस् न, बस्नुहोस् न।
काका, ऊ चाहिँ काकाको छोरा, बहिनीको काकाको छोरा।
ए ओके, बस्नुहोस्। उहाँ नानीको बारेमा एक दुई वचन केही भनिदिनुहुन्छ कि तपाईँहरूले भनेर नि, तपाईँले नै भनिदिनुहुन्छ।
भन तैँले भने,
यता भन्थ्यो भने
भन तैँले एक दुई वचन।
अलिक यता भन्नु।
के चाहेको तपाईँहरूलाई सहयोग हेल्प के चाहेको त्यो चाहिँ भनिदिनुहोस् न यहाँ।
यसो यसो क्लोज नै
नमस्कार है।
हजुर
जुन हाम्रो यहाँ बहिनी पूजा बहिनी छ, उसको अहिले बिमार भएको मोटामोटी कति 2.5 साल भयो है, 2.5-3 साल भयो।
अरू 3 साल भयो।
अहिले फिलहाल चाहिँ उसको के छ कमी भने जस्तै कतिवटा नाजुक स्थिति है, घरको परिवारहरू हेरेर, अनि उहाँको जुन बाबा पनि हुनुहुन्न, आमा उहाँ हो, अनि भाइ यता हो, यता काका हो, मेरो चाहिँ बाबा हो यता।
हजुर हजुर हजुर
अन्त त्यही भएर यस्तो लाग्छ कि मलाई अब कतिजनाहरूकोबाट हामीले सहयोग पायो, दिइ पनि रहेको छ हामीलाई है।
हजुर हजुर हजुर
हाम्रो यो गाउँ समाजले पनि दिइरहेको नै छ, जस्तै हाम्रो पल्लो गाउँहरू भयो, अनि हामी बाहिरबाट पनि कति हामीले है पैसा उठाएर बहिनीको लागि सहयोग गरेको गाउँ समाजले पनि गरिरहेकै छ।
हजुर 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 हजुर
र अब हाम्रोबाट पनि जति जे सक्दो हामीले दिइरहेकै छु बहिनीको लागि है।
हजुर हजुर
अब फर्दर यहाँदेखि अगाडि चाहिँ अब हाम्रोमा पनि त्यो खालको है अब छैन पैसा रुपियाँ भन्ने।
हजुर हजुर हजुर
हामी पनि एउटा, म पनि एउटा ड्राइभर मान्छे हो है, दुःख गरेर खाने मान्छे हो, मेरो पनि परिवार छ।
हजुर
त्यसै कारणले गर्दा अब हामी पनि उसको लागि सोच्न सोच्छु, तर सोचेको जस्तो हामीले गर्नु सकेको छैन है।
हजुर सोच्छौँ तर पुऱ्याउनु सकेको छैन।
अब हजुर पुऱ्याउनु सकेको छैन।
हजुर हुँदैन नि त।
मान्छेले सोचेर मात्रै पनि हुँदैन रहेछ यस्तो कुराहरू।
हजुर
अब के गर्नु, आर्थिक स्थितिले गर्दा त्यस्तो है। मलाई लाग्छ कि अब उसको लागि होइन कतैबाट केबाट यसो अलिकति पैसा रुपियाँ कसैले होइन यसो सहयोग गरिदियो भने सायद बहिनी राम्रो हुन्छ जस्तो लाग्छ है।
हजुर हजुर
खोइ खासै कुरा त अब त्यस्तो भन्नु त मलाई पनि आउँदैन होइन, अब यस्तोमा हामी बोलिरहने मान्छे पनि होइन, र पनि अब यसो तपाईँ आइदिनु भएको रहेछ होइन, तपाईँकोबाट यसो के कस्तो हुन्छ तपाईँले सायद अब आशा छ, हजुर आशा छ तपाईँलाई पनि है, आशा गर्दैछु, भरोसा पनि गर्नेछु।
हजुर हजुर हजुर। अब अहिले हेरिराख्नु भएको छ हाम्रो परिवारहरूले के भन्नुहुन्छ? हजुर
मैले अब धेरै सुनेको थिएँ तपाईँले धेरै जग्गा सहयोग गर्नु हेल्प गर्नुभएको छ अरे है। यता हाम्रो काका हो, उहाँले भन्नुहुँदै थियो, अघि पनि भन्नुहुँदै थियो यताबाट।
हजुर, उहाँले डेली हेरिदिनुहुन्छ।
हजुर हजुर काकाले चाहिँ भन्नुहुन्छ।
तपाईँहरूले नि यसो बसन्त भ्लग्स हेरिदिनु भयो भने हामी पुग्छ है। हजुर
त्यसै अब आशा चाहिँ अब तपाईँलाई आशा अनि भरोसा पनि गर्नेछु है, बहिनीको लागि यसो अलिकति तपाईँले सहयोग गरिदिनुहुन्छ भनेर।
हजुर, हामीले त होइन हाम्रो परिवारलाई।
हजुर परिवार जति पनि तपाईँको है भ्युवर्सहरू हेर्नुहुनेहरूले है तपाईँलाई जुन तपाईँले गरेको कर्म राम्रो देखेर नै है उहाँहरूले पनि तपाईँलाई अब त्यो परिवारले मन पराएर तपाईँलाई पनि त हेल्प गर्नुहुन्छ, तपाईँले जुन त्यो आएकै नै यता दिनुहुन्छ है।
हजुर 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 हजुर
त्यसै कारणले गर्दा होइन हाम्रो जति पनि भ्युवर्सहरूले है मेरो बहिनीको लागि यसो धेरै थोरै सक्दो होइन तपाईँहरूले पनि यसो सहयोग गरिदिनुहोस् भनी है म एकदम दुई हात जोडी तपाईँहरूलाई बिन्ती टक्राउँदछु।
हजुर
धन्यवाद।
हुन्छ ल, ठिक छ नानी, तिमी नतर्स, नडराउ पूजा, ल डराउनु हुँदैन। किन डराउनु? अब हामी सबैजना त मान्छे नै हो, भूतहरू होइन। क्यामेरासँग नडराउनु। अहिले त उता हामीलाई मजाले हेरिरहनु भएको छ सबैले, हो। तिमीलाई चाहिँ जिउनु इच्छा छ, बाँच्नु इच्छा छ कि होइन? जोडले भन, हजुर भन।
मजाले।
हजुर।
हो ल ठिक छ। अहिले के दुख्छ तिमीलाई? केही दुख्नु त केही छैन है, युरिन मात्रै हुँदैन है, भुँडी फुल्लिन्छ पुरा।
हजुर। अस्ति फुल्लिएको थियो, अहिले त घट्यो।
त्यहाँ चाहिँ डायलिसिस गरेपछि फेरि उयो हुन्छ है। कति
अब कहिले छ डायलिसिस त्यहाँ?
भोलि
भोलि।
भोलि छ, भोलि कति लाग्छ पैसा?
भोलि 12 चाहिँ लाग्छ।
हँ कति?
12 मात्रै।
अहिले जति सक्दो उसको गभर्मेन्टमा हुँदैछ।
हजुर
अस्ति एकपल्ट त्यो गभर्मेन्टमा फर्स्ट डायलिसिस अहिले गभर्मेन्टमा गर्छ, गभर्मेन्टमा त्यस्तो उयो लिँदैन।
होइन, डायलिसिस चाहिँ कति 1200 लिन्छ?
खानु बस्नु
दबाई खानु बस्नु चाहिँ उसलाई रुममै राखेको छ पर।
ए त्यहाँ चाहिँ कति लाग्छ तपाईँको?
रुमको चाहिँ कति छ, 4000, 4000।
4।
ए
अन्त त्यही खानु रासन पानी हो।
ए दबाईको गरेर चाहिँ महिनामा चाहिँ कति भेट्छ तपाईँहरूको?
अब त्यस्तो त कति दबाईको पहिला त दबाईको निकै लाग्दै थियो, अहिले फिलहाल चाहिँ अब दबाई चाहिँ धेरै नै कम्ती गरेको छ, अब घरको परिस्थिति नै त्यस्तै छ।
ए ए ओके ओके, दबाई जुन चाहिँ खानु पाएको छैन है।
हजुर पहिला त तपाईँको दबाईमा मात्रै मैले फर्स्टमा उसको चाहिँ सिलगढीबाट गरिदिँदै थिएँ, आयुर्वेदिकबाट।
मच्छरले टोक्दैछ क्या है। हजुर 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 हजुर
त्यति बेला धेरै कन्ट्रोल भइसकेको थियो उसको।
हजुर हजुर
त्यति बेला स्कुल पढ्दै थियो, स्कुल पढ्दा पढ्दा माध्यमिक होइन, माध्यमिकको इक्जाम दिनुभन्दा 4-5 महिना अगाडिदेखि मैले सिलगढीबाट ल्याएँ, 6-7 महिना राम्रो भइसकेको थियो।
ए हजुर
जब इक्जाम दिनुको लागि उसलाई यहाँबाट घरबाट छोड्यो, छोडिसकेपछि राम्रो पनि गरेछ इक्जाम, र पनि सिलगढीबाट ल्याउँदै थिएँ म, निकै राम्रो भइसकेको थियो।
हजुर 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 हजुर
त्यहाँ डक्टरसँग पनि सल्लाह गरेर मैले चाहिँ अब उसले खानु बार्यो भने र यताउता राम्रोसँगले उयो गऱ्यो भने दबाई पनि खानु पर्दैन भन्नुभएको थियो।
हजुर
मैले त्यही कुरा यहाँ गरेको, यहाँनिर आएर घरमा फेरि उसको के सोचाइ भएछ, कम्प्युटर क्लास गर्ने।
ए
कम्प्युटर क्लास गर्नु जाँदा चाहिँ त्यहाँदेखि चाहिँ साह्रो भएको, त्यहाँदेखि साह्रो भएर फेरि गान्तोक लगेँ मैले।
हजुर ए हजुर
उसको जुन फेस्टुलाहरू पनि सबै मैले गान्तोकमै गराइदिएको है।
हजुर हजुर हजुर
गान्तोकमा पनि मोटामोटी 4-5 पल्ट पो लगेँ, 4-5 पल्ट त्यस्तै लगेँ। एकपल्ट 15-20 दिन पनि एडमिट गराएँ, त्यहाँदेखि बादमा फेरि हप्ता दिन यस्तो थुप्रोपल्टै गान्तोक लाँदै एडमिट गराउँदै लास्टमा फेस्टुला चाहिँ गान्तोकमै बनाएर त्यहाँदेखि
हजुर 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 ए फिस्टुला चलिरहेको छ, खोइ हेरौँ कहाँ छ। आम्मामा यत्रो भएछ, अलिक छेउमा लिएर देखाउँदै त। चलिरहेको छ फिस्टुला है।
उसको फेरि सिक्किममा चाहिँ बङ्गालमा त्यस्तो दिँदैन रहेछ नि त।
हजुर हजुर अब सुन्नुभयो होला नि हजुरले है, ढुँ गरेको। ए ठिकै छ त्यसो भने अब है हाम्रो परिवारले के भन्नुहुन्छ होइन। अहिले चाहिँ खर्च चाहिँ कति लाग्छ तपाईँहरूको?
खर्च मोटामोटी त्यो 4000, अब खानु त यताउता भइहाल्छ, त्यो मेन चाहिँ दबाईको उसको अलिकति प्रब्लम छ।
ए महिना होइन, महिनामा चाहिँ कति चाहिँ लाग्छ?
महिनामा मोटामोटी दबाईसँग 6000 कति थिएन दबाईको मन्थली 6000 यतातिर
ल महिनामा चाहिँ उहाँको तपाईँको 6000 लाग्ने रहेछ 30 दिनमा है। अब उसलाई चाहिँ अब किडनी ट्रान्सप्लान्ट गरिहाल्यो भने त महिनामा पैसा पनि लाग्दैन, तर अब किडनी ट्रान्सप्लान्ट गर्नुको लागि त धेरै पैसा लाग्छ। तपाईँहरूलाई के ठिक लाग्छ, उसलाई केही सहयोग गरिदिनु मन पऱ्यो भने तपाईँहरूले गरिदिनु सक्नुहुन्छ, ठिकै छैन अङ्कल? अनि आज फेरि सानो एउटा हेल्प चाहिँ ल्याइदिएको छु ल तपाईँहरूलाई। अनि हाम्रो परिवारले मलाई अलिकति बाहिरबाट पैसा पठाइदिनु भएको छ, न्यु योर्कबाट पठाइदिनु भएको है। यो चाहिँ उहाँको चाहिँ अहिले भर्खरै फिलहाल प्यारो छोरी हुनुभएछ, न्यु बोर्न होइन। अनि नानी भएको खुसीमा चाहिँ उहाँले यो पैसा कसैलाई हुन्छ तपाईँले इच्छा गरेर तपाईँको खुसीले दिनुहोस् है, लगिदिनुहोस् है भन्नुभएको थियो। अनि अस्ति दिन यहाँ भनिराख्नु भएको थियो है, त्यसले गर्दा यहाँ मैले कति ल्याइदिएको छु हेरौँ है। 1 2 3 4 5 6 7 8 9 10, यहाँ चाहिँ छ ट्याक्कै 10,000। उहाँले चाहिँ पठाउनु भएको थियो 17,060 रुपिस पठाउनु भएको थियो है। अनि 5,000 अर्को जग्गा दिनुपर्छ, अनि 2,060 रुपिस चाहिँ मलाई गाडी भाडाहरू तपाईँहरू हिँडिरहनुहुन्छ भनेर राख्नुहोस् है भन्नुभएको थियो है। तपाईँहरूलाई पनि बताइदिएँ। लु कसलाई दिने पैसा?
यतै दिनुहोस् न,
ल तिमी के भन्ने अब मजाले यहाँ भनिदेऊ, हेरिराख्नु भएको छ, पक्ड
म जाति जान्छु यस्तो भन् राम्रोसँगले
भन। अब बोल्नु सकेन त मान्छेले भन्छ उखानै छ त, बोल्नेको चाहिँ पिठो बिक्छ अरे, नबोल्नेको चाहिँ केही पनि बिक्दैन अरे, चामल पनि बिक्दैन भन्छ। अन्त मजाले भन न नडराइकन, ल
केही हुँदैन
भन् भन्
भन भन।
भन भन के पनि हुन्न,
आफ्नै परिवार जस्तो त हो नि, हामी पनि त।
अँ
एकदम
भन बोल भन
नडराउ नडराउ भन, अलिक अगाडि लगाएर देखाइदेऊ, ए देखाइदेऊ नानीलाई, साह्रो मच्छरले टोक्यो हौ मलाई।
धन्यवाद दिनुहोस्।
यहाँ उयो छ कि त झ्याम्मै
अन्त
अलिक छेउमा ल्याइदेऊ।
भन् भन् बोल।
भन एक दुई शब्द भन्दैन नि त, सरलाई भन्नुभयो नि त।
भन भन, केही नभन्ने?
यसको आदतै यस्तो कि
ए अरू बेला पनि बोल्दैन ऊ।
यस्तै हो आदतै यसको।
ल माइक निकालौँ है, त्यो पुरै कामिरहेको छ, माइकै हल्लिरहेको छ। तपाईँ के भनिदिनुहुन्छ आज 10,000 रुपियाँ सहयोग लिएर आयो, के भनिदिनुहुन्छ?
हजुर, उहाँको सेवाको लागि सेवा गर्नुको तपाईँले होइन धेरै धेरै अलि अब तपाईँले सेवा गर्नुभयो धेरै धेरै तपाईँलाई धन्यवाद दिन्छु।
हजुर हुन्छ उहाँलाई है, हुन्छ हुन्छ है, हामी गएँ ल।
हजुर।
हजुर हुन्छ हुन्छ हुन्छ।
हवस् सर हामी गएँ है, तपाईँ के भन्नु चाहनुहुन्छ कि?
तपाईँहरूले है दुःख गरेर आइदिनु भयो है बहिनीलाई, अनि एक महिना डेढ महिनाको जस्तो भए पनि तपाईँहरूले रुम भाडाहरू दबाईको लागि ल्याइदिनु भयो। अझै पनि यो सहयोगहरू बहिनीको लागि है तपाईँहरूले बढाइराखिदिनुहोस् भन्ने
हुन्छ हुन्छ हवस् हवस्। आमा के भनिदिनुहुन्छ तपाईँ? तपाईँले के भन्नुहुन्छ?
अब त्यो भन्नु
जे भए पनि भनिदिनुहोस्। अब छोरीको लागि हेल्प लिएको छु आज 10,000, फेरि कसैले हेरेर केही पठाइदिनु भयो भने ल्याइदिउँला।
भनिदिनु।
अब बारीहरू यत्रो यत्रो बारी अलिअलि भएको पनि बेच्यो, पुगेन। गाई बेच्यो, पुगेन। सुँगुर दुईवटा थियो, त्यो पनि पुगेन।
तैँले पनि भन एक दुई शब्द।
यत्रो गरेर चाहिँ के गर्नु,
के भएन।
त्यसरी नै भन्न दिदीको लागि।
केही पनि भएन।
अन्त आज मैले यहाँ 10,000 ल्याइदिएको छु, सबैलाई धन्यवादै छ पठाउनु।
आफूले आफै बस्नुपर्छ।
हजुर होइन, आज तपाईँलाई 10,000 पठाइदिनु भयो नि, उहाँलाई के भन्नुहुन्छ
अब उहाँलाई के भन्नु,
भन्नुहोस्।
धन्यवाद भन्नु पऱ्यो नि।
धन्यवाद।
हुन्छ हुन्छ ल हुन्छ, बस्नुहोस् है।
अरू केही भन्न सक्दिनँ।
हुन्छ हुन्छ, पर्दैन भन्नु ल, हुन्छ। लु भाइ तिमी भाइ उसको भाइ होइन, नाम के हो?
हुन्छ, पवन राई।
लु के भन्नु चाहन्छु भन।
हजुर, तपाईँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अरू त्यति नै है। ल राम्रोसँग पढ्नु ल।
हजुर, हुन्छ।
हुन्छ है, गयो ल हामी। हुन्छ बस्नुहोस् ल।
हेरेँ कि मैले
ल है लाग्यो है अब हामी है। बिचरा उहाँहरूको अवस्था यस्तै रहेछ, त्यति साह्रो बोल्नु पनि सक्नु हुँदैन रहेछ होइन। अब कतिले त राम्रोसँगले भन्नुहुन्छ, तर नि हजुरले हेरिहाल्नु भयो नि, बुझिहाल्नु भयो नि, हजुरलाई के ठिक लाग्छ त्यो गरिदिनु सक्नुहुन्छ। अनि उहाँको कन्ट्याक्ट, उहाँहरूको फोन छ?
फोन बहिनीको नम्बर they.
छ?
नम्बर then दिदीको।
यहाँबाट ब्याङ्कको डिटेल्स अनि फोन नम्बर पनि लिएको छु है मैले है, यो म डिस्क्रिप्सनमा हालिदिन्छु। अनि यता यस्तो रहेछ है उहाँहरूको। ल अब तिमी के भन्ने लास्ट हँ भन्ने, के भन्ने? दिल खोलेर मुटु खोलेर भनिदेऊ लु सबलाई, परिवारलाई। तिम्रो लागि चाहिएको नि त सपोर्ट सहयोग त होइन, मसँग नडराउ। लु भन।
नमस्ते सबैजनालाई। मेरो नाम पूजा राई हो। मलाई बचाइदिनुहोस्, मेरो बिमार किडनी फेल छ।
किडनी फेल छ भन न अन्त। अनि आज यति पैसा पठाइदिनु भएको पनि धन्यवाद भनिदेऊ नि त ल।
अनि आज यति पैसा पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल अरू के भन्ने, त्यति नै हो।
Thank you.
ल ठिक छ, हेरौँ कसैले केही पठाइदिनु भने डाइरेक्ट आउँछ तिम्रो ब्याङ्कमा। यो ब्याङ्क चालु छ पक्का हो?
हजुर।
यो ब्याङ्कमा कति छ अहिले पैसा?
अहिले पैसा त छैन।
हँ छैन छैन।
छैन।
ओके ल, फेरि पैसा हालिदिँदा ब्याङ्कै काटिँदैन होला, लोन सोन त छैन होला नि?
छैन।
छैन होइन। ल कसैले हालिदिनु भने त्यहाँ आउँछ। तिमी अलिकति बाटो रहेछ, त्यो कसैले पैसा पठाइदिने नामहरू नोट गरेर राख्नु ल, कसले पठाइदिनु भयो भनेर थाहा हुनुपर्छ नि त, बुझ्यौ? पछाडि भन्नुपर्छ ल।
हुन्छ।
ल
मेरै
ल यता पनि हेरौँ न तपाईँहरूको घर कस्तो रहेछ भाइ, देखाउनु आउनु। ठुलो घर पनि देखाउँ। पूजा राई बहिनीको घरको। ए हो, यहाँ को सुत्नुहुन्छ तिमी?
म
यो कसले लिएको?
मैले फुटबल
केमा? फुटबलमा। ल एकदम स्याबास। यो यहाँ को सुत्छ?
यहाँ सुत्दैन।
कोही सुत्दैन यहाँ, खाली?
हजुर।
खोइ अन्त रुम त यति नै हो, दुइटा मात्रै।
भित्रपट्टि यतापट्टि भित्र मन्दिर।
यताबाट चाहिँ के जान्छ? ए मन्दिर जान्छ, हामी त पस्नु हुँदैन नि है राईको मन्दिरमा।
हुन्छ हुन्छ, के हुँदैन, हुन्छ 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 हुन्छ।
हुन्छ हुनु म देखाउनु त हुन्छ नि है।
हजुर।
ए उहाँहरूको यस्तो रहेछ। कट्टु तिम्रै हो? अन्त म कक्रकै भइसक्यो त, उठाउनु नि अन्त अब।
होइन,
ल भगवान् आशीर्वाद दिनु। ए यस्तो रहेछ नि त है। यो चुल्हामा पनि पकाउँछ भाइ?
पकाउँदैन, यो पूजा गर्ने।
यो पूजा गर्ने जग्गा हो, पूजा
ए पूजा गर्ने मात्रै।
हजुर।
ओके।
उनीहरूको नेकी गर्दा मात्रै यसमा आगो फुक्छ।
ए हजुर हजुर हजुर, यस्तो रहेछ है।
यसमा चाहिँ
है सबै नै देखाइदिएँ मैले तपाईँहरूलाई। हो नानी बिचरा त्यति बोल्नु सक्दैन रहेछ, उसलाई अब फर्स्ट टाइम हामीलाई देख्दा डर पनि लाग्यो होला, किनकि मैले यहाँ माइक लगाइरहेको थिएँ, माइक यतिकै उफ्रिरहेको थियो बिचरा हो। हवस् हुन्छ है, सबैजना बस्नुहोस् ल। हुन्छ बाई। आमा कहाँ जानुभयो उहाँको?
भित्र छ।
केही भन्नु हुने?
भन्नु सक्नुहुने छैन।
हुन्छ हुन्छ ल बस्नु ल, आशीर्वाद दिनु है त। ल लागे पुरा आशीर्वाद छ भने त फेरि आउँछु म फेरि ल।
आशीर्वाद ठुलो लाग्यो, के गर्नुपर्ने हो।
हुन्छ ल पूजा यता आऊ त, आउ न त। ल बाई, हात मिलाऊ ल, पैसा ठिकसँग राख्नु ल, के आएछ भने ल्याइदिउँला, बुझ्यो? नडराउनु, अर्को पालि आयो भने मजाले बोल्नु ल। बाई। ल ल भाइ गयो ल। ल ल। मच्छरले चाहिँ डरलाग्दो बजाएछ सर, बेसी होइन बेसी पछाडि छैन, मेसिन गनले हानेको जस्तो पारेछ दुलो, चरक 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 पुरै त यत्रो यत्रो छ फोका हो।
मास गाडी चाहिँ यस्तो झोडी छ कि त।
हुन्छ है हामी गएँ ल, के हुँदो रहेछ हेरौँ।
हुन्छ हुन्छ
हुन्छ, धन्यवाद तपाईँलाई है।
हवस् है, हवस्, हुन्छ हुन्छ हुन्छ, हवस् हुन्छ।
हुन्छ,
ल है त हामी लाग्यो है अब। यहाँबाट चाहिँ हामी यहाँ आउनुहोस् न, यता आउनुहोस्। यहाँबाट चाहिँ हामी अर्को जग्गा जानेवाला छ हो, यता आउनुहोस् पछाडि सबैजना। हजुर होइन होइन पर्दैन, होस् होस्। यहाँबाट हामी अर्को जग्गा जानेवाला छ, त्यो चाहिँ हजुरले अर्को भ्लगमा हेर्नु होला। यो भ्लगलाई चाहिँ म यहीँनिर एन्ड गर्छु है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस् होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु होला। अनि हाम्रो न्यु एक फ्यामिलीलाई धेरै धेरै धन्यवाद है, तपाईँको सानो सहयोग, ठुलो सहयोग, सानो होइन ठुलो सहयोग यहाँ ल्याइदिएको छु। अब हेरौँ तपाईँले गर्दा न अरूले पनि कसैले पठाउनुहुन्छ कि है, त्यस्तै लाग्छ मलाई। ल भनिदिनु पऱ्यो सबले, bye bye.
Bye bye.
Thank you for watching this video. Okay bye bye, take care, love you to family.
यो क्याम्पा हो, उयो
होइन होइन पर्दैन पर्दैन, एउटा एउटा एउटा
एउटा
बोकिराख्नु बोकिराख्नु।
ए तेरिका।
होइन थाहा छ, एउटा मात्रै हुन्छ, धन्यवाद तपाईँहरूलाई।
हवस् एकदम thank you. हुन्छ हुन्छ हुन्छ, एउटा लग्यो है, हवस् है, thank you. हुन्छ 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 हुन्छ।